साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। दाबी प्रतिवादीबाट हैरान सोलोमनले, वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गएको क्रिसमसमा उहाँले हामीले हेऱ्यौँ भने चाहिँ सानो सानो हिन्दूको चाडपर्वहरूलाई पनि उहाँले चाहिँ फेसबुकमा स्ट्याटसमा लेखिराखेको कुरा हामी पाउँदछौँ। तर उहाँले क्रिसमस जस्ता हाम्रो महान चाड क्रिसमस हैन, सारा संसारले मनाउने एउटा पर्व हैन, चाड, विशेष गरिकन येशू ख्रीष्ट जन्मनु भएको दिन हाम्रो लागि बडा दिन हो त्यो। तर त्यो दिनमा उहाँले एक शब्द पनि चाहिँ शुभकामना उहाँले लेख्नु भएन। अनि यहाँ धेरैजनाले कमेन्ट गरिराखेको मैले पाएँ हैन, केपी जस्तो हैन, केपी एकदमै सबै धर्मलाई सम्मान गर्ने जति पनि यहाँले भन्नुहुन्छ। तर म के भन्छु भने केपी शर्मा ओलीले त्यो राजनीतिमा आफू बस्नको लागि, अडिग रहनको लागि एउटा धर्मशास्त्रको कुरालाई आज प्रयोग गरिराखेको हामी पाउँदछौँ है। उहाँले येशू ख्रीष्टको बारेमा होइन हैन, तर उहाँले चाहिँ के को लागि भन्दाखेरि चाहिँ कसरी हुन्छ म यो ठाउँमा अडिरहनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले त्यो ज्ञानको कुरा, बुद्धिको कुरा सिकाएको हामी पाउँदा, यहाँनिर त्यहाँनिर उहाँले त्यो कुरालाई लिएको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि बाइबल चाहिँ हामीले हैन, बाइबलको कुराहरू चाहिँ हामीले आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गरिराखेका छौँ भने हैन, आफ्नो व्यवसाय बढाउनको लागि प्रयोग गरिराखेका छौँ, आफ्नो राजनीति पार्टीमा टिकिरहनको लागि हामीले बाइबललाई चाहिँ प्रयोग गरिराखेका छौँ भने हैन, आफ्नो स्वार्थ क्या पुरा गर्नको लागि कसरी हुन्छ, अरूको मन जित्नको लागि हामी प्रयोग गरिराखेका छौँ र त्यस्ता व्यक्तिहरूले प्रयोग गरिराखेका छन् भने तपाईँ र म एकदमै होसियारी हुनुपर्छ है। मैले अघि पनि भने, यदि सबै धर्मलाई उहाँले सम्मान रूपमा हेर्ने हो भने र सम्मान रूपमा सोच्ने हो भने क्रिसमसमा उहाँले एक शब्द पनि उहाँले चाहिँ क्रिसमसको शुभकामना दिनु भएन। यहाँहरू कतिलाई थाहा छ या छैन। र विशेष गरिकन उहाँ एउटा कट्टर हिन्दू व्यक्ति हो है। विशेष गरिकन उहाँ यदि उहाँले सबैलाई सम्माननीय तरिकाले हेर्ने हो भने, सबै धर्मलाई सम्मान सोच्ने हो भने त्यो खालको कुराहरू चाहिँ होइन, त्यो खालको व्यवहारहरू चाहिँ उहाँको हुँदैन थियो। तर विशेष गरिकन उहाँले पढ्नु भएको छ, राम्रो कुरा हो होइन। तर बाइबल चाहिँ हामीले एउटा आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्नको लागि चाहिँ हामीले प्रयोग गर्ने पुस्तक होइन। तीनवटा कुरा आज म तपाईँसँग कुराकानी गर्नेछु। तपाईँ र मैले कुनै पनि व्यक्तिले होइन, तपाईँ र म मात्रै होइन, कुनै पनि व्यक्तिले बाइबल पढ्न पाउँछ, बाइबलको कुराहरू सिक्न पाउँछ। तर बाइबलको उद्देश्य के हो है? बाइबलको उद्देश्य चाहिँ हाम्रो बिजनेस व्यवसाय बढाउनु होइन। बाइबलको उद्देश्य चाहिँ होइन मान्छेले राजनीतिमा प्रयोग गर्नु होइन। तर बाइबलको उद्देश्य र परमेश्वरले किन बाइबल दिनुभयो भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा त परमेश्वरको बारेमा जान्न सकुन् भनेर है। सबैभन्दा सुरुमा त परमेश्वर के हो होइन, अनि परमेश्वरको प्रेम कस्तो छ भनेर त्यो कुरा बुझ्न सकुन् भनेर परमेश्वरले चाहिँ बाइबललाई दिनुभयो। किनकि मान्छेलाई सजिलो होस् भनेर होइन बाइबललाई परमेश्वरले दिनुभयो, आफ्नो बारेमा बुझ्नको लागि है। त्यो पत्र, त्यो बाइबल परमेश्वरले दिनुभएको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन बाइबल चाहिँ के हो? अर्को दोस्रो नम्बरमा हामीले हेऱ्यौँ भने बाइबल चाहिँ एउटा ऐना हो है। ऐनाको अगाडि जब तपाईँ र म उभिन्छौँ, ऐनाको अगाडि जब तपाईँ र म जान्छौँ, अनि ऐनाले चाहिँ छर्लङ्गै देखाउँछ कि हाम्रो जीवन, हाम्रो शरीरमा, हाम्रो अनुहारमा चाहिँ, हाम्रो लुगाफाटोमा चाहिँ के कुरा लागेको छ भन्ने कुरा चाहिँ त्यो ऐनाले देखाउँछ। हो, परमेश्वरको वचन पनि एउटा ऐना हो र त्यहाँनिर हामी उभिसकेपछि हामीले हाम्रो जति पनि त्यो कालो धब्बा, मैलाहरू, विभिन्न कुराहरू हामी देख्छौँ। अनि त्यो कुरालाई चाहिँ हामीले चाहिँ मेटाउनुको लागि होइन, परमेश्वरको वचन पनि त्यस्तै हो। जब तपाईँ र मैले परमेश्वरको वचनलाई पढ्छौँ, जब परमेश्वरको वचनको अगाडि उभिन्छौँ, जब परमेश्वरको वचनलाई बुझ्छौँ, अनि हामीले हाम्रो जीवनको कमी कमजोरीहरू सुधार्नको लागि है, हाम्रो गल्तीहरूलाई चाहिँ हामीले सुधार्नको लागि चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वरले दिनुभएको छ है। अब त्यो ऐना जस्तै गरिकन परमेश्वरको वचन हामीले प्रयोग गर्नुपर्दछ। किन? किन भन्दाखेरि हाम्रो कुन क्षेत्रमा चाहिँ हामी कमजोरी छौँ होइन, त्यो कमजोरी कुराहरूलाई चाहिँ मेटाउनको लागि, त्यो कमजोरीको कुराहरूमा सुधार गर्नको लागि होइन परमेश्वरको वचन हामीलाई दिनुभएको छ। त्यसै गरिकन तेस्रो नम्बरमा हामीले हेऱ्यौँ भने चाहिँ व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई चिन्नको लागि। आमेन। हामीले बाइबल त पढ्दछौँ होइन, बाइबल त हामीले एकदमै जानेको छौँ, जानेको छ। कुनै पनि व्यक्तिले बाइबललाई जानेर मात्रै हुँदैन है, बाइबलको कथालाई सुनाएर मात्रै हुँदैन। बाइबललाई चाहिँ मैले यतिपल्ट पढेको छु, उतिपल्ट पढेको छु होइन भनेर मात्रै हुँदैन। बाइबल पढेर मात्रै पुग्दैन, तर बाइबलमा भएको प्रभु येशू ख्रीष्टलाई हामीले मुक्तिदाताको रूपमा व्यक्तिगत रूपमा चिन्नको लागि चाहिँ बाइबल परमेश्वरले दिनुभएको हो। आमेन। आज बाइबल पढेर मात्रै र बाइबलको कथालाई सुनाएर मात्रै होइन, तर बाइबल पढेर प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले चिन्न सकेनन् भने, मानिसहरूले चिन्न सकेनन् भने त्यो एकदमै हामीले गौरव मनाउनु पर्ने कुरा भएन त्यहाँनिर, छैन है। बाइबल त हामीले हेऱ्यौँ भने चाहिँ विभिन्न कलेजहरूमा पनि पढाइ हुन्छ है, बाइबलको बारेमा सिकाइन्छ। हामीले पहिला पहिला पढ्दाखेरि चाहिँ येशू ख्रीष्टको बारेमा है, येशू ख्रीष्टको बारेमा पनि हामीले त्यहाँनिर चाहिँ पढ्न, त्यहाँनिर चाहिँ फोटोसहित देखाएको थियो। त्यो अलिअलि मलाई सम्झना याद छ येशू ख्रीष्टको बारेमा है। भनिसकेपछि त्यो के भन्छ, शिक्षालाई मात्रै थाहा भएर भएन, बाइबललाई पढेर मात्रै होइन, तर बाइबलमा भएको प्रभु येशू ख्रीष्टको है, उहाँको उद्धारमा सहभागी हुनको लागि, एउटा मुक्तिदाताको रूपमा प्रभु येशू ख्रीष्टलाई चिन्नको लागि चाहिँ परमेश्वरले बाइबल हामीलाई दिनुभएको। यस कारणले गर्दा हामी विश्वासीहरू चाहिँ अरू व्यक्तिहरूले बाइबल पढ्यो भनेर चाहिँ हामी एकदमै फुरुङ्ग भएर हामीले सेयर गरिराखेका छौँ। बरु उनीहरूको लागि तपाईँ र मैले के गर्ने हो त है? म केही समय पछाडि म भन्नेछु। अनि एउटा खण्ड म तपाईँको बिचमा राख्न चाहन्छु। पहिलो कोरिन्थी 2 अध्यायको 14 पदले के भन्छ भन्दा, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माको कुरा ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। अब प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गरेको छैन भने त्यो व्यक्तिको लागि चाहिँ एउटा के त, एउटा आफ्नो राजनीति टिकाइरहने एउटा के भन्छ साधन मात्रै हुन सक्छ है। आफ्नो आफू कसरी विजय हुन्छ, अरूको मनलाई मैले कसरी जित्न सक्छु भनेर त्यो विभिन्न उनीहरूले सामग्रीहरू प्रयोग गरिराखेका हुन्छन्। अनि त्यही सामग्रीको रूपमा उनीहरूले बाइबललाई प्रयोग गरिराखेको हुन्छ। केपी शर्मा ओलीले गरेको कुरा त्यही नै हो है। वचनले स्पष्टसँगले भन्छ कि ती कुराहरूलाई साँच्चै नै जीवनमा उतार्नु हो भने चाहिँ आज प्रभु येशू ख्रीष्टलाई उसले विश्वास गर्नुपर्दछ। जो कोहीले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ है, येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। अनि जो व्यक्ति आत्मिक छैन है, आत्मामा, आत्मिक भनेको मतलब आत्मामा जन्मेको छैन, ख्रीष्ट येशूलाई धारण गरेको छैन, त्यो व्यक्तिले कथाको रूपमा बुझ्न सक्छन् है, त्यो व्यक्तिले कथाको रूपमा पढ्न सक्छन्, तर बाइबललाई आत्मिक मेरो लागि चाहिँ यो चाहिँ जीवन हो भन्ने हिसाबले उसले कहिले पनि पढ्न सक्दैनन्। त्यसै गरिकन लुका 11:28 पदले प्रभुको वचनले हामीलाई भन्छ, तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो कुरालाई पालन गर्छन् है। आज हामी चाहिँ के कुरामा खुसी छौँ भने बाइबललाई पढ्दैछन् भन्ने कुरामा खुसी छौँ, तर बाइबललाई पढ्यो भनेर होइन, किनकि बाइबल त संसारमा सबैले पढेका हुन्छन्, स्कुल कलेजमा पढेका हुन्छन्, तर पनि हामी यो कुरामा खुसी हुनु भन्दा पनि बरु उनीहरूले यदि प्रभुलाई पालन गर्छन् भने, प्रभुको वचनलाई पालन गर्छन् भने चाहिँ हामी खुसी हुनुपर्दछ। तर तपाईँ र म खुसी मात्रै होइन, तर तपाईँ र मेरो लागि पनि परमेश्वरले त्यो काम राखिदिनु भएको छ। उनीहरू जसले स्वार्थको लागि चाहिँ बाइबललाई प्रयोग गरिराखेका छन् भने चाहिँ हामीले बरु उनीहरूले सत्य चिन्न सकुन् भनेर हामीले प्रार्थना गर्न सक्छौँ होइन। उनीहरूको लागि हामीले निरन्तर प्रार्थनामा हामी सम्झिन सक्छौँ है। यस कारणले गर्दाखेरि कसैले बाइबल पढ्यो भन्दैमा एकदमै खुसी मनाइहाल्ने होइन, तर त्यो व्यक्तिको लागि तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने आजको सन्देश तपाईँको बिचमा म राख्न चाहन्छु। र विशेष गरिकन बरु हामी होइन, हाम्रो पास्टरहरू हुनुहुन्छ जसले प्रभुको वचनलाई चाहिँ अरू व्यक्तिहरूको बिचसम्म पनि प्रचार गरिराख्नु भएको छ, प्रचारकहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले सहायता गरौँ, उहाँहरूको लागि तपाईँ र मैले प्रार्थना गरौँ होइन। जसले परमेश्वरको वचनलाई बाँडिराख्नु भएको छ होइन, त्यस्ता व्यक्तिहरूलाई हामीले साथ सपोर्ट प्रार्थना गर्नु आवश्यकता छ है। तर अलिकति बाइबल पढेको कुराहरूलाई उत्साहित बनाएर होइन, झन् उनीहरूलाई के हुन्छ, हामीले त्यो गर्दै गर्दाखेरि, हामीले त्यस्तो भिडियोहरूलाई सेयर गरेर त्यो गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ ए मैले यस्तो गर्दाखेरि चाहिँ यिनीहरूको मन जित्न सक्ने रहेछ भन्ने धारणा हुन्छ। अब तपाईँ हामी सबैलाई थाहा छ, पार्टीका नेताहरू भनेको अब भोट चाहिने बेलामा चाहिँ उनीहरूले ठिक्क राम्रो होइन क्रिस्चियन समाजमा पुग्छन् भने क्रिस्चियन जस्तै बनिदिन्छन् उनीहरू। हेर्नुहोस् है, बुद्धिस्ट समाजमा पुग्छन् भने उनीहरू बुद्धिस्ट जस्तै भइदिन्छन् है। जुन समाजमा उनीहरू पुग्यो पानी जस्तो के है, त्यो पानी जस्तो, पानीमा जुन कलर लगायो त्यही बनिदिन्छ त्यो पानी भनेको जस्तै है। त्यसरी राजनीति गर्ने व्यक्तिहरू चाहिँ त्यस्तै हुन्छन्। यस कारणले गर्दाखेरि हामी एकदमै उक्सिनुपर्ने, एकदमै खुसी मनाउनु पर्ने कुरा छैन, तर व्यक्तिहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। पक्कै पनि उहाँहरूले प्रभुलाई चिन्न सकोस् भनेर हामीले प्रार्थना गर्न सक्छौँ भन्दै यो वचनले म यहीँ नै राख्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई चित्त बुझेको छैन भने पनि यहाँहरूले होइन आफ्नो कुराहरू राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। यदि तपाईँलाई मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अनि मेरो रेगुलर जति पनि तपाईँ श्रोताहरूले हेरिराख्नु भएको छ, प्रभुका जनहरूले हेरिराख्नु भएको छ, अन्य व्यक्तिहरूले पनि हेरिराख्नु भएको छ होइन, यहाँहरूले पनि धेरै धेरै धन्यवाद छ। अनि अझै तपाईँहरूलाई कुनै जिज्ञासाहरू रहेका छन् भने पनि प्रभुले तपाईँलाई बुझ्नमा सहायता गर्नुभएको होस् र म आफै पनि कोसिस गर्नेछु। यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यो वचन म यही राख्न चाहन्छु। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। जय।